जसको महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ, यसरी चाहिँ केटाकेटीहरू पनि यहाँनिर हातले यो खुकुरी हो र यो मितेरी पुलमा रहेको यो अहिले खुकुरी लगभग पेन्टिङ पनि सक्नै लागेको छ र यहाँ चाहिँ रङ पनि लगाइसक्नु भएको छ। अब कतिवटा गमला कतिवटा चौतारा बनाउनु भन्नुभएछ त हाम्रो रोजन सरले?
24 कि 25वटा मामा जम्मा। हाम्रो मामालाई
ए मामा हुनुहुन्छ, सेवारो मामा। ल अब 25वटा बन्छ यो बाहेक।
25वटा। जम्मा कि।
4 बजेर 5 मिनट भइसक्यो,
अहिलेसम्म चाहिँ 5-6वटा काट्यो।
6वटा काटिसक्नु भयो। हजुर।
अब थाहा छैन भरेसम्म चाहिँ कतिजना आउनु।
पारी सचेत धराने समूहले बनाउनु भएको रक गार्डनबाट एसडिबी पार्क हुँदै र दर्शक महानुभावहरू यति बेला यो गमला प्लस यो फलैचा, गमला प्लस फलैचा छ यहाँदेखि हुँदो र यो जति पनि यो टाली थियो, यो टालीको काम चाहिँ नाली पनि सम्पन्न भइसकेको छ। यहाँबाट एसडिबी रोज गार्डनमा छु, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ एसडिबी रोज गार्डनभित्र चाहिँ यसरी विभिन्न ठाउँबाट धरानका र चाहिँ अहिले यति बेला म एसडिएस रक गार्डनबाट सचेत धराने समूहले बनाउनु भएको रक गार्डनबाट बाहिर निस्किसकेको छु र आज चाहिँ शनिबार
चार बस्दा पनि एकदम मन हल्का हुने।
है।
हजुर। कति
तपाईँको हल्का भयो, फ्रेस भयो अब एक हप्तालाई फ्रेस।
एकदम एकदम।
र चाहिँ यहाँ मसिनो बच्चाहरू चाहिँ यसरी पिङ खेलिराख्नु भएछ। र नानीहरू यहाँबाट लड्यो भने चाहिँ के गर्ने, यो के हो खास चाहिँ मैले पनि बुझिनँ है। यहाँ चाहिँ यसरी खेल्दै हुनुहुन्छ दर्शक महानुभावहरू। बोकेर आमाले चाहिँ आफ्नो बच्चालाई चाहिँ यो एसडिएस रक गार्डन सचेत धरानी समूहले बनाउनु भएको यहाँभित्रबाट आउने जाने चाहिँ भिजिटरहरू चाहिँ गर्दै हुनुहुन्छ। छेउछाउ पुगिसकेको छ र यो मितेरी पुलमा चाहिँ अहिले चाहिँ ठ्याक्कै यो खुकुरी देख्न सक्नुहुन्छ। यो खुकुरी चाहिँ लगाइसक्नु भएको छ यसरी, यो खुकुरी हो र यो मितेरी पुलमा रहेको यो अहिले खुकुरी लगभग पेन्टिङ पनि सक्नै लागेको छ र यहाँ चाहिँ रङ पनि लगाइसक्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, यति बेला म नमस्ते धरान अनलाइन मिडियाबाट राम वनेम बोल्दैछु र यहाँहरूलाई यो दृश्यमा देखाइरहेको यो दृश्य आरा धरान देखिने दृश्य हो र यो भनेको सचेत धराने समूहले बनाउनु भएको एसडिएस रक गार्डन। र म आज चाहिँ यो एसडिएस रक गार्डनभित्र रहेको यो चिल्ड्रेन पार्कभित्र म यहाँलाई लिएर जानेछु र मितेरी पुल हुँदै म यहाँहरूलाई देखाउनेछु। दर्शक महानुभावहरू, यो ढुङ्गा एउटा एउटा किन यो बहिनीले टिप्दैछ भनेर नसोच्नु होला, बिचरा मैले बोलेको सुनेर पनि फर्केर हेर्नुभयो, माफ गर्नुहोला। यति बेला यो चाहिँ गमलामा लाउनको लागि त्यो गमला बन्दैछ यहाँ मासतिर श्रमदान चौतारामा श्रम संस्कृति गेट हुँदै, त्यसको लागि चाहिँ यो सानो सानो खिप्टा भन्छ नेपालीमा, इङ्ग्लिसमा जे भनोस् गिटी भनोस् है या जे भनोस्, हामी नेपालीमा खिप्टा भन्छौँ। त्यो खिप्टा टिप्नको लागि चाहिँ बहिनी चाहिँ यतातिर आउनुहुन्छ, यहाँबाट लानुहुन्छ र यसलाई फुटाएर पनि सम्भव छैन, फुटाएर ढिलो हुन्छ, त्यो भएर खिप्टा टिपेर लाँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, यति बेला म यो मितेरी पुलको छेउछाउ पुगिसकेको छु र यो मितेरी पुलमा चाहिँ अहिले चाहिँ ठ्याक्कै यो खुकुरी देख्न सक्नुहुन्छ। यो खुकुरी चाहिँ लगाइसक्नु भएको छ यसरी, यो खुकुरी हो र यो मितेरी पुलमा रहेको यो अहिले खुकुरी लगभग पेन्टिङ पनि सक्नै लागेको छ र यहाँ चाहिँ रङ पनि लगाइसक्नु भएको छ। दर्शक महानुभावहरू, यति बेला म यो बाटो लिएर तपाईँहरूलाई जानेछु। दर्शक महानुभावहरू, यति बेला यो चाहिँ यहाँनिर लाइस हुँदै हुनुहुन्छ। म यो पारिपट्टिबाट यहाँहरूलाई थोरै जानकारी दिनेछु। पारिपट्टि पुगेर यो मितेरी पुल यसरी अहिले सबै रङ रकुन भइसकेको छ। अब माथिबाट त्यो छाना ओढाउन बाँकी छ। निकै म दर्शक महानुभावहरू, यति बेला चाहिँ यो एचडिएस रक गार्डन सचेत धरानी समूहले बनाउनु भएको यहाँभित्रबाट आउने जाने चाहिँ भिजिटरहरू चाहिँ गर्दै हुनुहुन्छ। र दर्शक महानुभावहरू, यहाँभित्र आज फेरि पनि यहाँ निकै भिडभाड देखिन्छ। टिकट काउन्टरमा देख्न सक्नुहुन्छ दाईहरू चाहिँ टिकट काट्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यो भिडभाड आज चाहिँ यो सचेत धरानी समूहको एचडिएस रक गार्डनभित्र चाहिँ उहाँहरूले बनाउनु भएको श्रमदानबाटै बनाउनु भएको यो पार्कभित्र चाहिँ यति मजाले आज साँच्चै पनि है भिजिटर सोच्दै नसोचेको भिजिटर चाहिँ प्रवेश गर्नुभएको छ यस ठाउँमा।
अर्काको छोडिदिनु है तपाईँ चाहिँ।
दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ केटाकेटीहरू पनि यहाँनिर हातमा बसेर माथि यसरी माथि चढेर चाहिँ फोटो खिच्नु पाउँदैन ल म्याम, माथि चढेर चाहिँ पाउँदैन, तल बसेर मात्रै ल। ओके, सरी ठिक छ, खिच्नु होला तर तल बसेर है। हजुर हजुर। दर्शक महानुभावहरू, यति बेला यहाँ आज चाहिँ यो रक गार्डनभित्र चाहिँ निकै भिड छ। यो शनिबारको दिन चाहिँ हुन्छ यसरी। अरू बार नभए पनि शनिबार चाहिँ धरानभित्र र धरान बाहिर फुर्सदको समय मिलाएर चाहिँ यहाँ भिजिट गर्न आउनुहुन्छ र यहाँनिर चाहिँ आनन्द मनोरञ्जन लिन चाहिँ आउनुहुन्छ। केही माइन्डलाई फ्रेस पनि हुन्छ यहाँ आएर चाहिँ। विभिन्न प्रजातिको फुल बोट बिरुवा श्रमदानबाट गरिएको भन्नाले छुट्टै मजा है। केही पनि अझ राज्यको कोषको पैसा छैन भनेर है, र देश विदेशबाट पनि सहयोग गरेर पठाउनुभएका श्रमदाताहरूले पठाउनुभएका रकमबाट नै बनिएका हुन्। र दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ यसरी यहाँ म आज यहाँहरूलाई जाले देखाउनेछु। र तपाईँहरूको यो will chair गुडाउने ठाउँ हो यहाँ चाहिँ, जस्तै पनि will चेयरमा आउनुहुने पनि यहाँ चाहिँ will चेयरबाट चाहिँ घुम्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ यहाँनिर। दर्शक महानुभावहरू, यहाँ
खिच नि त अर्को तिमीले
देख्न सक्नुहुन्छ यसरी यो डेली बोकेर आमाले चाहिँ आफ्नो बच्चालाई बोकिराख्नु भएको छ र त्यसै गरेर त्यहाँ पनि
यता आउनु, यता आउनु, छिटो सानो यता आउनु, ब्याक आउनु यहाँ। आउनु त्यहाँ। Okay, wait now. यहाँ वेट।
माछा। दर्शकवृन्द, यति बेला यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो माछा पोखरी पनि छ। माछा चाहिँ निकै ठुल्ठुलो छ है। फेरि घुम्नुहोस् न।
कति मजाले फोटो खिचिदिँदै हुनुहुँदो रहेछ।
तिज मनाउन यता आइपुग्नु भयो क्या?
मन्दिर आएको मनाउन होइन, मन्दिर गएर हो।
अनि यहाँ पार्क राम्रो छ भनेको सुनेर अनि यहाँ हेर्न आएको।
कस्तो लाग्यो त अनि यो पार्क?
एकदम रमाइलो लाग्यो, कस्तो राम्रो।
के चिज चाहिँ राम्रो लाग्यो तपाईँलाई?
हरियाली चाहिँ राम्रो लाग्यो मलाई चाहिँ।
हो, यो धरान राम्रो लागेन यहाँनिर?
धरान राम्रो, यो हरियाली वन, यो खोला
हजुर
स्वच्छ वातावरण, शान्त,
झरनाहरू, बच्चाको खेल्ने ठाउँहरू
है
टेन्सन भएको मान्छे आएर बस्दा पनि एकदम मन हल्का हुने।
कति राम्रो
है।
हजुर।
कति
तपाईँको हल्का भयो, फ्रेस भयो।
एकदम
अब एक हप्तालाई फ्रेस।
एकदम। अब फेरि आउँछौँ हामी घुम्न।
फेरि आउनुहुन्छ? ल बाई बाई, राम्ररी जानुहोस् ल है। दर्शक महानुभावहरू, यति बेला देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो चिल्ड्रेन पार्क एसडिएस रक गार्डनभित्र चाहिँ यहाँ मसिनो बच्चाहरू चाहिँ यसरी पिङ खेलिराख्नु भएछ र आफ्नो आमा बुवाले पनि त्यो नानीहरूलाई खेलाइराख्नु भएको छ। देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यो कति यो नानीहरू यहाँबाट लड्यो भने चाहिँ के गरे, यो के हो खास चाहिँ मैले पनि बुझिनँ है। यहाँ चाहिँ यसरी खेल्दै हुनुहुन्छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यहाँनिर चाहिँ यो रक गार्डनमा बच्चाहरू यसरी खेल्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यो चाहिँ अहिले यति बेला म एसडिएस रक गार्डनबाट सचेत धराने समूहले बनाउनु भएको रक गार्डनबाट बाहिर निस्किसकेको छु र आज चाहिँ शनिबार, विशेष गरेर यो शनिबारमा चाहिँ यति ठुलो भिडभाड यहाँ देख्न सक्नुहुन्छ। र आज दर्शक महानुभावहरू, यति बेला म चाहिँ यो एसडिबी रक गार्डन रोज गार्डनमा छु र यसै बेला यो ठ्याक्कै एसएनएस चौतारी हुँदै हाम्रो महिला स्वतन्त्र दिदीबहिनीहरूले बनाउनु भएको एसडिबी रोज गार्डनतर्फ आज धेरै शनिबार भएको कारणले निकै भिडभाड देख्न सक्नुहुन्छ। यो अलिकति यो सानो छ, यो पुल चाहिँ आउने मात्रै हुन्छ र यो बाटो चाहिँ अलिकति भिडभाड भएको बेला अलिकति सानो भएछ, माथिकोले तल वेट गर्नुपर्छ, तलकोले माथि वेट गरेर मात्रै जान आउन मिल्ने रहेछ। र यसको लागि चाहिँ केही अर्को विकल्प रच्नुपर्ने देखियो यहाँ। र यहाँहरूले पनि सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। यो चाहिँ एसएनएस चौतारीको भित्तापट्टिको यो सिँढीको बाटो हो। दर्शक महानुभावहरू, यति बेला यो म ठ्याक्कै एसडिबी रोज गार्डनमा छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ एसडिबी रोज गार्डनभित्र चाहिँ यसरी विभिन्न ठाउँबाट धरानका र धरान बाहिरबाट आएर चाहिँ यसरी रमाउनुहुन्छ र फोटो सेसन गर्नुहुन्छ। निकै आजको भिडभाड, पानीले गर्दा अलिकति डिस्टर्ब गरे। दर्शकवृन्द, यति बेला यो गमला साइडमा रहेको गमला छ र यतापट्टि टाली लाउने काम चाहिँ सम्पन्न भएको छ। देख्न सक्नुहुन्छ यहाँबाट सुरु भएको छ। स्याङ्जाको माया स्विजरल्यान्ड हुँदै धरानेवासीलाई भनेर यो चाहिँ स्याङ्जाबाट यसरी स्याङ्जाबाट पनि धरानको माया है, धरानलाई सहयोग गर्नुहुने मेयर हर्क साम्पाङको अभियानलाई चाहिँ यसरी सहयोग गर्नुहुनेछ। र यति बेला दर्शक महानुभावहरू, म यो ठ्याक्कै आरा धरान परिषदमा छु। आज चाहिँ पानी आएर त्यति भिजिटर देखिँदैन, अलिक पातलो पातलो छ आरा धरान साइडमा चाहिँ। र दर्शक महानुभावहरू, यति बेला यो गमला प्लस यो फलैचा, गमला प्लस फलैचा छ यहाँदेखि उँधो। र यो जति पनि यो टाली थियो, यो टालीको काम चाहिँ नाली पनि सम्पन्न भइसकेको छ यहाँबाट। जस्तै यो भित्ताको नाली एकजना भाइले लगाइसक्नु भयो यसरी। दर्शक महानुभावहरू, यति बेला म यहाँ दर्शक महानुभावहरू आज यहाँ चाहिँ ठ्याक्कै यो चाहिँ टिकट काउन्टर छ, प्रवेशद्वार। म यहाँबाट अघि पनि तपाईँहरूलाई पारी सचेत धराने समूहले बनाउनु भएको रक गार्डनबाट एचडिबी पार्क हुँदै आरा धरान परिसरभित्र म प्रवेश गरिसकेको छु। र अब केही क्षणमा म आरा धरान जानेछु। र दर्शक महानुभावहरू, नमस्ते रिमाजी,
नमस्ते।
छेजेलो तपाईँको भाषामा है। ओके, आज कतिको भिजिटर आउँदै हुनुहुन्छ, कस्तो छ? पानीले अलिक डिस्टर्ब गर्यो कि के छ?
दिउँसो एकछिन चाहिँ पानीले डिस्टर्ब गर्यो, अहिले चाहिँ आउँदै हुनुहुन्छ।
हजुर, अहिले चाहिँ आउँदै हुनुहुन्छ है। जे 4 बजेर 5 मिनट गइसक्यो,
हजुर, अहिलेसम्म चाहिँ 5-6 वटा काट्यो।
6वटा काटिसक्नु भयो। हजुर
अब थाहा छैन भरेसम्म चाहिँ कतिजना आउनुहुन्छ।
है,
भर्खर त कति बज्यो? बल्ल त पानी सन्चो भएर पानी के
4 बजेर 5 मिनट गएको छ अहिले। यति बेला अब आउने टाइम हो है।
अब आउने टाइम हो, अब आउने
हस् त रिमाजी, धन्यवाद, नमस्ते।
र पनि आइराख्नु भएको छ।
ओके, यति बेला आरा धरानमा चाहिँ 5-6वटा बुङ गइसक्यो 5 बजी भनेर, ए 4 बजी भनेर भन्नुहुन्छ। र यति बेला भाइहरू यता धमाधम यो भित्तामा सानो खालको भाइहरू के हेरेर आउनुभयो, के देख्नुभयो माथि? हो ल दर्शक महानुभावहरू, यतापट्टि पनि यो गमला छ। यो गमला चाहिँ साँच्चै मजाले चाहिँ बन्दैछ। दर्शक महानुभावहरूले देख्न सक्नुहुन्छ, किनकि यो गमला प्लस चौतारा, गमला प्लस चौतारा चाहिँ बन्दैछ यति बेला। यहाँनिर वाल पनि लाउँदै हुनुहुन्छ। यो वाल चाहिँ अलरेडी अहिले चाहिँ यो ढुङ्गा, खोलाको ढुङ्गा चाहिँ कस्तो हो भने गान्ठाङ र गुन्ठुङ छ, त्यही भएर काटेर चाहिँ यहाँ ढुङ्गा है काट्ने मिसिनले यसरी चिल्लो पारेर बनाउनु लाउनुहुन्छ वाल। भाइ नमस्कार, के छ भाइ?
नमस्कार दाजु, एकदम ठिक छ। यहाँ मसला दिँदैछु म मिस्त्री दाइहरूलाई।
मसला दिँदै हुनुहुन्छ है। कतिको काम स्पिडमा हुँदैछ, रफ्तारमै हुँदैछ?
रफ्तारमै हुँदैछ भन्नुपर्छ। हजुर,
ल जेस ठिकै हुँदैछ है। अनि अब कतिवटा गमला कतिवटा चौतारा बनाउनु भन्नुभएछ त हाम्रो रोजन सरले?
24 कि 25वटा मामा जम्मा हाम्रो मामालाई
ए मामा हुनुहुन्छ, सेवारो मामा। ल
25वटा
25वटा
अब 25वटा बन्छ यो बाहेक,
जम्मा कि
होइन, 22वटा होला अहिले।
यो राखिसकेको बाहेक चाहिँ 25वटा बन्छ अझै, भनेपछि धेरै नै छ होइन। लगभग यति बनाइसक्नुलाई कति महिना लाग्ला मामा तपाईँको अन्दाजीमा?
त्यो बनाउनु
अब यहाँ त नियमित बनाउँदै हुनुहुन्छ है।
यो बनाउनु त अब यो भदौसम्म लाग्छ होला यो सक्नु लागि।
हजुर
अब त्यो त हात हालेकै छैन माथि होइन,
हजुर हजुर, 25वटाले चाहिँ भनेपछि आरा धरानसम्म पुग्छ होइन मामा?
पछिको लागि अब भन्नु सकिँदैन अहिले होइन।
हजुर हो, अँ अँ
यही मात्रै, यही नै भदौसम्म सकिन्छ होला। यताको भन्ने कुरो छ।
अँ
माथिको झन् अब बनाएकै छैन होइन अहिले।
हजुर
अब त्यहाँ त थुप्रै छ, त्यहाँ त काम त ढिलो हुन्छ, ढलाइ छ नि त्यहाँ ठुलो, त्यो पुरै ढलाइ गर्नुपर्छ होइन। परतिर घर हालेको छ, त्यतादेखि यता ढलाइ गर्नुपर्छ, ढिलो हुन्छ त्यहाँ। त्यहाँ झन् झनै जान्छ होला।
कार्तिक मङ्सिरसम्म जान्छ होला।
माङ्सिरसम्म पुग्छ। दसैँ तिहार भन्यो होइन, छुट्टी हुन्छ होला।
मेहनतै लाग्छ बुढी, एकदम टाइम लाग्छ क्या त्यसमा।
हजुर, टाइम लाग्छ है।
अब
यो चाहिँ भादौसम्म
ढुङ्गा ल्याउने
अहिले
भादोभित्रमा यो कम्प्लिट गर्नुपर्ने, यो
भदौभित्रमा चाहिँ यो कम्प्लिट गर्नुहुने।
पुरा यो फिनिसिङ गर्नुपर्ने। अब हुन्छ भने त्यो हेर्दै जाउँ, बनाउँदै जाउँ,
त्यही त
कोसिस चाहिँ गर्ने हो।
कोसिस गर्दै हुनुहुन्छ, रफ्तारमै जानुहुन्छ।
रफ्तारमै जाँदैछौँ जाने होइन। कुनै दिन पनि छैन हाम्रो रेस्ट रेगुलरली।
रेस्ट छैन है?
छैन, गरेको
छुट्टी माग्नु भएको छैन?
अब छुट्टी माग्ने बेला भयो।
माग्ने बेला भयो है। ल ल, छुट्टी माग्नुभयो?
अस्ति मागेको त मैले मागेँ होइन, अस्ति ऊ हाम्रो खोलातिर माग्दा मागेको थिइनँ, हस्पिटल जाँदा मागिनँ मैले।
ए
त्यही
छुट्टी मागेर चाहिँ कहाँ जाने विचार छ मामा?
छुट्टी मागेर अब त्यो माथि एउटा सरे टावर के भन्नु त्यहाँ जानु परेको छ।
हजुर, स्काई टावर। ए, अनि स्काई टावर जाँदा त फेरि पैसा सकिन्छ मामा, यहाँ आउँदा त पैसा कमिन्थ्यो, के गर्नुहुन्छ?
अनि त्यहाँ त सकिँदैन नि, त्यहाँ त सकिँदैन नि, त्यहाँ त मेम्बर भएर जानु पऱ्यो नि।
हजुर, सकिँदैन? मेम्बर भएर? ए हजुर, मेम्बर हुनुहुने स्काई टावरको। ल,
सदस्य भएर जानुपर्छ नि।
अनि जानु नि त पऱ्यो नि त हजुर, अनि खानु नि पऱ्यो होला, गाडी भाडा, टेम्पो भाडा।
होइन, त्यहाँ जाने आइहाल्ने नि।
हजुर, ए गएर झरिहाल्ने, पाइदलै जानुहुन्छ कि?
झरे अब पैदल त जाइन सकिँदैन, बसमा जाने हो, अनि अटोमा होइन बसमा जाने हो, अनि आइहाल्ने।
अह ल, बसमै जानुहुन्छ है। ए ल, हजुर।
अनि आएर यसो हेरचेर गर्ने होइन, अनि आइहाल्ने। अनि आज त हाम्रो त काम त निकै बढेको छ।
ए के काम बढ्यो त मामा?
यो दुईवटा ढलाइ गऱ्यौँ, उताको गऱ्यौँ, अनि यो
आज धेरै काम गर्नुभयो आज, धेरै भयो, सधैँको भन्दा धेरै भएको कि तपाईँलाई त्यस्तो लागेको
धेरै काम गऱ्यौँ होइन, सधैँको भन्दा अलिक बढी नै गरेको।
हो? ल हस् त मामा, धन्यवाद है। यति बेला हाम्रो यो यता दाइ हुनुहुन्छ,
दाइलाई अब हेर्नुहोस्, दाइले बस्दैछ अब।
यो गारो लाउनु सजिलो छ दाइ? नमस्कार।
नमस्कार।
हजुर, यो गारो लाउनु सजिलो छ कि अप्ठ्यारो लाग्यो तपाईँलाई, कस्तो लाग्यो?
एकदम अप्ठ्यारो छ हजुर,
हजुर है। अब यो हिसाबले होइन, यो एउटा गमलाको गारो लाउनु कति दिन लाग्दो रहेछ दाइ?
एकदम ढिलो। हजुर, दुईजनालाई 3 दिन जति लाग्छ।
दुईजनालाई 3 दिन है।
3 दिन, कहिले 3 दिनमा नि सिद्धिँदैन।
त्यो गारो मात्रै होइन, योदेखि उँभो र त्यहाँदेखि उँधो, अनि त्यो गारै मात्रै होइन।
हजुर हजुर, त्यही गाह्रै मात्रै।
यो गारोको भाग त त्यति हो, त्यहाँदेखि उँधो पेटी छ, माथि छ होइन, अझै माथि हुन्छ।
हजुर हजुर,
अनि अब यो तपाईँलाई लाउँदा लाउँदा त्यहाँ निन्द्रा लाग्छ कि लाग्दैन दाइ?
निन्द्रा त लाग्दैन, अब मिल्दैन क्या, अब कुन ढुङ्गा मिल्छ कहाँ मिल्छ, अब हामीलाई टेन्सन चाहिँ हुन्छ, निन्द्रा त लाग्दैन।
हजुर हजुर हजुर। अब यस्तो गोलो गोलो परेको नि लाउनु पऱ्यो होइन?
हजुर, अनि यहाँ लाइनमा टिपाउनु पर्यो।
हजुर, त्यो लाइनमा टिपेन भने यता चुचो आउँछ होइन, घोच्छ।
त सुता छैन, सुता लाउनु मिलेन होइन डल्लोले गर्दाखेरि।
सुता बेगर पनि लाउनु पर्ने अर्को कुरा। हजुर हजुर। अब यो डल्लो छ है, एक त डल्लो सुता पनि लाउनु नहुने, मिल्दैन होइन, घन्टी नि झुन्डाउनु मिल्दैन होला, हेरेकै भरमा लाउनु पर्ने।
मिलेन, हेरेकै भरमा हो। हजुर,
यो लाउँदै जाँदाखेरि माथि भुँडी तल यत्रो हुँदैन दाइ?
त्यो एकछिनमा हामीले त मिलाएर कति मिलाएर लाउँछौँ, तर त्यो सिमेन्ट गिलो हुँदाखेरि चाहिँ बाहिर ठेली पठाउँछ, ढुँडी निक्लिन्छ, अनि सुक्दाखेरि फेरि भित्र यसरी तानेर भित्रै लाउँछ, अनि यस्तो हुन्छ क्या।
अब यो डल्लो छ है, एक त डल्लो सुता पनि लाउनु नहुने, मिल्दैन होइन, घन्टी नि झुन्डाउनु मिल्दैन होला, हेरेकै भरमा लाउनु पर्ने।
मिलेन, हेरेकै भरमा हो। हजुर,
यो लाउँदै जाँदाखेरि माथि भुँडी तल यत्रो हुँदैन दाइ?
त्यो एकछिनमा हामीले त मिलाएर कति मिलाएर लाउँछौँ, तर त्यो सिमेन्ट गिलो हुँदाखेरि चाहिँ बाहिर ठेली पठाउँछ, ढुँडी निक्लिन्छ, अनि सुक्दाखेरि फेरि भित्र यसरी तानेर भित्रै लाउँछ, अनि यस्तो हुन्छ क्या।
है,
मुभ चाहिँ भइबस्छ, तर अब सच्याउनु पऱ्यो।
सोचाउनु पऱ्यो है, गाह्रो छ नि है।
इन आउट इन आउटै हुन्छ, इन आउट मुभ चाहिँ भइबस्छ।
जस्तो यो लाउँदा लाउँदै त्यो गिलो मसला भएर प्यालेक्कै झरेको त छैन नि?
गिलो मसला भयो भने चाहिँ बाहिर फ्याँक्छ ढुङ्गा, यसरी बाहिर निकाल्छ।
ए भुँडी निस्किन्छ।
अब सुक्यो भने चाहिँ फेरि भित्र पल्टाएर सुकाउँछ कि, अनि मिलाउनु चाहिँ गाह्रो क्या, हेर्दा चाहिँ सजिलो, हामीलाई मिलाउनु चाहिँ अति गाह्रो।
हजुर हजुर।
यो उकिएर पक्लक्कै त आउँदैन नि पछि?
त्यसरी त आउँदैन, अब यो मर्दा पनि त्यसरी आउँदैन, किनभने यो ढुङ्गा अब बाँधिएको हुन्छ, त्यस्तो जैन जैनमा यहाँ अर्को बसेको हुन्छ, यहाँ अर्को बसेको हुन्छ, भत्काउँदा पनि भत्किँदैन त्यसरी त।
आउँदैन है, आउँदैन। भत्किँदैन है, गाह्रो हुन्छ।
त्यसरी बाङ्गा भत्किने, त्यसरी उक्किएर त्यो चाहिँ हुँदैन त्यो।
फेरि अब माथिबाट यो पेटीले थिचिन्छ होइन अर्को, यो माथिबाट सेतो एउटा पेटी हुन्छ, बिम भनौँ न होइन त्यस।
हजुर हजुर, त्यसले पनि सेतो जस्तै यो ढुङ्गा चाहिँ त्यसरी अब एउटा दुईवटा निक्लिगयो भने गड्याम्मै भत्किने चाहिँ त्यो कदापि हुँदैन।
हस् त दाइ, धन्यवाद है। ओके, उहाँहरू हुनुहुन्छ यसरी। अनि यो खिप्टा पनि त खोजेर ल्याउनु पर्यो होला होइन?
यो खिप्टा चाहिँ
एकजना बहिनी हुनुहुन्छ होइन यो खिप्टा खोज्ने चाहिँ?
बहिनीले बोकिदिँदै हुनुहुन्छ
कता जानुभएछ मेरो बहिनी?
खै अहिले।
भाइको चाहिँ यो हो कार्यस्थल, मासला बनाउने लाने है।
हजुर, मसलादार। हजुर, दिने। हजुर
त्यहाँ जस छादन पनि रहेछ नि त हजुरको त।
हजुर, छादाले गर्दा अलिक राहत भएको छ, पानी आउँदा भिजिँदैन, त्यही राम्रो भएको, सुरक्षा भयो।
जस यसरी छादन भएपछि पानी पनि पानीले नि भिजेन होइन।
हजुर, सेफ्टी भयो।
उहाँहरूलाई पनि त सबै छादन लगाइदिनु भएको छ होइन, यसरी काम नरोकोस् भनेर होइन।
हजुर हजुर, पानीमा पनि चलिराखोस्।
पानीमा घाममा पनि, तर घाममा त अलिकति तातिन्छ होला होइन भाइ यो?
यो भन्दा पनि बढी त्यो वाला चाहिँ तातिँदो रहेछ बरु।
त्यो तातिन्छ है,
हजुर, बरु यो अलिक कम चाहिँ हुन्छ, बरु यो चाहिँ अलिक बाक्लो खालको परेछ कि, त्यही भएर यिनीहरू चाहिँ फेरि तातिन्छ, यो वाला छिटो तातिँदो रहेछ, त्यही भएर त्यही मात्रै गाह्रो।
कम हुन्छ है, अलिक बाक्लो खालको पऱ्यो। यो चाहिँ है ठिक छ।
हजुर, अरू त ठिकै छ।
पानीमा पनि तपाईँहरू काम गर्नु भ्याउनुहुन्छ।
हजुर,
भाइलाई चाहिँ छुट्टी चाहिएको छैन भाइ?
मलाई छुट्टी चाहिँदैन हौ, मलाई त खास कहाँ जानु छ र,
चाहिँदैन है। अनि तपाईँको अब मिस्त्री त छुट्टी चाहियो भन्दै हुनुहुन्छ, स्काई वाक जाने रे बाजे, त्यति बेला चाहिँ के गर्नुहुन्छ? एक्लै आएर गर्नुहुन्छ
म अब काम छ भने गर्छु, होइन भने घरमै बस्छु।
हो र?
हजुर, रेस्ट गरेर त्यसमै हो।
ठिक छ, काम त छ भइहाल्छ नि तपाईँको लागि त होइन, गर्नेलाई जहाँ पनि काम स्वर्गै स्वर्ग।
हजुर।
ल धन्यवाद भाइ। यति बेला दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ गमला प्लस चौतारा, गमला प्लस चौतारा, यो उँभो साइडको र अर्को साइडको उँधोपट्टि पनि देख्न सक्नुहुन्छ। दर्शक यति बेला म यहाँहरूलाई फेरि पनि म आरा धरानतर्फ लिएर जाँदैछु। दर्शक महानुभावहरू यति बेला म यो आरा धरान परिसरमा आइसकेको छु र सधैँ चाहिँ मैले बिहानैको भिडियो यहाँहरू सामु प्रस्तुत राख्थेँ भने आज चाहिँ मैले यो शनिबार भएको कारण चाहिँ विशेष गरेर आजको भिजिटरहरू कतिको आउँदै हुनुहुन्छ त भनेर आज यो पानीले गर्दाखेरि अलिकति ठ्याक्कै बिचमा आउने बेलामा 2-3 बजे पानी पर्यो र यसरी अलिकति कमी कमी आएर आउनुभएछ र पनि भिजिटर आइराख्नु भएछ। र यो क्षेत्रमा चाहिँ श्रमदानबाट बनिएको पार्क भनेर यो चाहिँ हेर्नको लागि पनि उति आइरहनुहुन्छ र धरानबाट नजिकै छ र शीतल पनि छ र यस ठाउँमा। र यो वाबु धारामा पानी खानुहुन्छ, खेल्नुहुन्छ, मुख धुनुहुन्छ र यो परतिर यो आरा धरानमा वरिपरि चाहिँ यसरी फोटो सेसन गर्नुहुन्छ